नमस्कार साथीहरू, अहिले हामी यहाँ साना दुईजना भाइ बहिनी पनि भेटिनु भएको छ। गाउँको बारेमा, स्कुलको बारेमा के बताउनुहुन्छ? अब ठुला मान्छेको मात्रै इन्टरभ्यू लिएर पनि भएन, सानालाई पनि प्राथमिकता दिनु पर्यो। उनीहरू नै देशका भविष्यका कर्णधार भन्छ होइन? कर्णको धार चाहिँ लगाएको छैन, भुत्ते भइसक्यो होइन। त्यही पनि र सबैभन्दा पहिले चाहिँ भाइलाई म के प्रश्न सोध्छु, आफ्नो परिचय, स्कुलको नाम, क्लास अनि बस्ने, अनि टक्क पारेर दिइदिने है त।
अनि मेरो नाम चाहिँ प्रसिद्ध तिमल्सिना हो। अनि म चाहिँ नवबुद्ध नगरपालिका वडा नम्बर 10 दारेगौडामा बस्छु। अनि मेरो चाहिँ भकुन्डेमा श्री नवप्रतिभा इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुलमा पढ्छु।
ए त्यो भकुन्डो बाटैमा छ कि क्या हो त्यो स्कुल त?
यहाँ ऊ त्यहाँ ऊ त्यो मेथुन कोटनेरी छ।
ए मिथुन कोटनेरी।
अनि म चाहिँ क्लास 7 मा पढ्छु।
ए अनि सरकारी स्कुल है?
होइन, बोर्डिङ हो।
ए बोर्डिङ रहेछ, त्यसो भए त प्रश्नै गर्नु परेन भाइलाई। ल thank you, thank you, thank you भाइ। अब बहिनीलाई पनि यसो सानो सानो प्रश्न सोध्छु म, के भन्छन्? ल आफ्नो नाम भन्ने, क्लास भन्ने, स्कुल भन्ने।
मेरो नाम चाहिँ कृष्णा आचार्य हो र म क्लास 6 मा पढ्छु। म नमोबुद्ध नगरपालिका 10 दारेगौडामा बस्छु। म श्री बालुज्जल माध्यमिक विद्यालय।
सरकारी स्कुल हो क्या हो? अनि छोरा चाहिँ बोर्डिङमा, छोरी चाहिँ सरकारीमा?
नाइ, ऊ मेरो दाइ होइन। म पहिला चाहिँ काठमाडौँमा हुँदा बोर्डिङमा पढेको, अनि यो वर्षदेखि गाउँमा।
होइन त्यसो नि यसो हेर्दा त अनि छोरी मान्छे चाहिँ बोर्डिङमा के अरे सरकारीमा पढ्ने जस्तो देखियो त। अनि हेला गरेर ल्याए क्या हो?
नाइ, होइन, म पहिला ऊ काठमाडौँमा हुँदा चाहिँ बोर्डिङमा पढ्थेँ।
कुन बोर्डिङमा?
म के अरे
नामै बिर्स्यो।
पढ्नु
पुरानो स्कुलको नाम त सम्झिरहनु पर्ने हो, रेकर्ड राख्नु पर्ने।
म
कहाँ कुन ठाउँमा थियो?
गुरुकुल नेसनल एकाडेमीमा पढ्थेँ।
कुन ठाउँमा थियो?
नरेफाट।
ए नरेफाट। नरेफाट।
नरेफाटमा थियो 32 नम्बरमा। अनि
अनि अहिले यहाँ पहाडको सरकारी स्कुलको पढाइ के छ त?
राम्रो छ।
कति विद्यार्थी छ टोटल?
मेरो क्लासमा चाहिँ टोटल 31 जना छ।
ए राम्रै रहेछ त।
अनि
टोटल स्कुलभरि कति छन्?
त्यो चाहिँ थाहा भएन,
अन्दाजी कति छन्? 200-300 छन्?
छन् अन्दाजी।
मावि होइन?
हजुर,
कलेज पनि छ? के नाम गरेको कलेज?
कलेज पनि छ।
कलेज चाहिँ के अरे बालुजलमा, बालुजल के अरे बालुजल श्री बालुजल क्याम्पस।
बालोजल। ए सेवा उज्जवल क्याम्पस। अनि दाजु दिदीहरू बुवाहरूलाई के भन्न चाहन्छ बहिनीले?
मैले केही भन्दिनँ। मेरो एउटा अङ्कल विदेशमा हुनुहुन्छ, एउटा अङ्कल काठमाडौँ हुनुहुन्छ, मम्मी बाबा पनि काठमाडौँमै हुनुहुन्छ।
ए काठमाडौँ कहाँ हुनुहुन्छ?
ऊ अङ्कल नयाँ बस्तीमा हुनुहुन्छ, अनि माइलो अङ्कल दक्षिण कोरियामा हुनुहुन्छ, अनि बाबा मम्मी नरेफाटै हुनुहुन्छ, कोटेश्वर।
ए ल धन्यवाद बहिनी, धन्यवाद, धेरै धेरै धन्यवाद। नमस्कार साथीहरू, अहिले हामी यहाँ यो दारेगौडा यो नमोबुद्ध 10 छौँ र मेरो सामी मेरो अत्यन्त प्रिय भाइ रामचन्द्र खतिवडा हुनुहुन्छ, हामीसँगै यहाँ डुल्न आएको र उहाँलाई के कस्तो लागिरहेछ, यो गाउँठाउँ कस्तो रहेछ, यसो प्रतिक्रिया दिनु पर्ला। रामचन्द्र ल नमस्कार।
नमस्कार हजुर, नमस्कार। आज 2082 मङ्सिर 20 गते शनिबारका दिन बिहानै हामी यहाँ काभ्रे जिल्लाको दाप्चा भन्ने ठाउँको दारेगौँडा नवबुद्ध गावि के अरे नगरपालिका 10 दाप्चा दारेगौँडा भन्ने डाँडामा उभिया छौँ।
नमोबुद्ध 10
सूर्योदय हुने बेला भएको छ।
भएछ।
हामी चाहिँ आदरणीय देवदाजुको सम्धि मित सम्धिका घरमा आएका थियौँ।
मित सम्झ
यहाँ तल रहेछ घर चाहिँ। उहाँको शुभ नाम चाहिँ कृष्णप्रसाद तिमसिना रहेछ।
तिमीसिना रहेछ।
अहिले एक्लै बस्नु भएको छ, अरू परिवारहरू चाहिँ काठमाडौँमा गएर बस्नु भएको रहेछ, विदेशतिर हुनुहुँदो रहेछ, आफ्नो आफ्नो व्यवसाय गरेर बस्नु भएको रहेछ।
काठमाडौँ विदेश
उहाँ चाहिँ जागिर खाएर रिटायर पनि भएर दुग्ध विकास संस्थानमा अनि कति 60-65 रोपनी खेती गरेर बस्छु भन्नुहुन्थ्यो।
दुग्ध विकास संस्थानमा।
उहाँ कहाँ एक रात बसेर हामी बिहानै चिया खाएर उहाँसँग बिदा मागेर अब यहाँबाट हिँड्दै हिँड्दै नवबुद्ध निस्किएर अनि पनौती खोपासी अनि अझै त्यहाँ पनि बल्थलीसम्म पुगेर अनि काठमाडौँ जाने तर्खरमा लागेका छौँ। अहिले
अनि यो हिँडाइ बसाइ कस्तो रह्यो त
हिँडाइ बसाइ चाहिँ एकदम अविस्मरणीय भनौँ। अब यो चाहिँ हाम्रो पुरानो गाउँ गए जस्तै लाग्यो।
गाउँको?
गाउँमै बस्यौँ हामी, तर सहरी हावापानीले छोएको चाहिँ रहेछ। पक्की घरमा बस्यो, झुप्रो घरमा बस्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो होइन।
अरू अनि सम्धिका साथीहरूको कुराकानी पनि सुन्यो,
अनि सम्धिका साथीहरू अनि दाजुभाइहरू चाहिँ अब सबै बुढापाका मात्रै भेटिए, अरू
दाजुभाइहरू केटा जेनजी एउटा पनि छैन नि।
जेन्जी जति सबै काठमाडौँ गएर बसेका रहेछन्। अनि एकदम पुरानो
लास्टमा खाना पकाउने बेलामा त दुई जेनजी भाइ फेला परेको थिए।
कुराकानी गरियो। बुवा एक्लै बस्नु भएको रहेछ, दुईजना भाइहरू आएर खाना पकाएर खुवाउनु भयो, उहाँहरूलाई पनि धन्यवाद, बुवालाई पनि धन्यवाद। हामी यहाँ बाटाबाट दिँदैछौँ।
त्यही त। अरू के भन्नु छ त रामचन्द्र?
अरू चाहिँ यो चाहिँ एकदम मङ्सिरको बिहानी सबै डाँडा काँडा खुल्या छ, सिन राम्रो देखिँदो रहेछ। यहाँबाट दृश्य अवलोकन गर्दै अब हामी काठमाडौँतिर लाग्दैछौँ।
प्रस्थान गर्दैछु।
देव दाजुलाई धेरै धेरै धन्यवाद। एक रात चाहिँ जे भए पनि गाउँले जीवन एक रात बिताइयो, यसको लागि दाजुलाई धेरै।
ए अनि हाम्रो क्यामराम्यान आर्यन श्रेष्ठलाई पनि एकदम
भाइले चाहिँ अब यत्रो हामीलाई दुःख गरेर फोटो खिचिदिनु भएको छ, भाइलाई पनि धेरै धेरै धन्यवाद। हामी सँगसँगै साथ दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। भर्खरको उमेरको भए पनि एकदम जेन्टिल मान्छे, सहयोगी मान्छे होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
जेन्टल। यस्ता हामी यस्ता कुराकानी एपिसोडहरू अगाडि बढाउँदै जाउँला र अब यो लोकेसनै पछिका हामी खिच्दै जान्छौँ। यहाँहरूले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। नमस्कार, धन्यवाद, thank you.
नमस्कार, दाजुलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।
साथीहरू, अहिले हामी यहाँ यो हाम्रो स्थानीय यो हामी नामोबुद्ध 10 को सिमानातिर पर्छ कि कतातिर पर्छ, अनि अहिले हामी यहाँ हाम्रो स्थानीय साथीहरूसँग छौँ। उहाँले आफ्नो परिचय दिनुहुन्छ अनि यो गाउँको बारेमा के भन्न चाहनुहुन्छ। नमस्कार,
नमस्कार। अब
पहिले नाम भनिदिनु पर्यो।
मेरो अमरबहादुर हो, नामोबुद्ध नगरपालिका 10 नम्बर अमरबहादुर हो।
यो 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 ठाउँको नाम चाहिँ के हो?
यो पौडेल थोक हो, पौडेल थोक।
ए पौडेल थोक, पौडेलहरू बस्ने ठाउँ हो कि क्या हो?
हजुर, यो सबै पौडेल हो। अनि अब यसमा हजुरको कुनै सुविधा हुन्छ कि अलि बिरोजगारी नै हो, हामी त परिवार हो होइन।
ए अब अहिले जातिपातिको के कुरा हुन्छ र, अहिले 21औँ शताब्दी भइसक्यो
त्यही त भने एउटा नागरिकताको प्रमाण अनुसारको हुन्छ नि,
होइन, प्रमाण नै मेटाउनुपर्छ।
पछाडिको जनजाति हो।
पर्छ है। हजुर,
मान्छे भनेपछि मानिस हो, जात त त्यो पछि छुट्याएको कुरा हो।
मानिस हजुर,
मान्छेलाई त सम्मान गर्न सिक्नु पर्यो।
सम्मान हजुर।
त्यही त, त्यही त।
अनि हजुर
अनि यो गाउँको कहाँनिर घर छ हजुरको?
मेरो यही हो,
अनि के उयो उ त ऊ टाँसेको?
ऊ त्योभन्दा अगाडिपछि यतापछि अलि होचो पल्लो होइन, उयो यही तल ढलान उयो यो वल्लो चाहिँ
ए अँ अँ थाहा छ, त्यही त, त्यही त। अनि के गर्नुहुन्छ व्यवसाय?
अहिले चिसाने यो अब जग्गा भएको पनि सबै बगायो रूढिवादीले, केही लाउनु पाएको छैन।
पकाइहाल्यो? ए
अब यो एउटा यसो गाई साई छत्र गाई पालेको छु, बसेको छु, यसो खाने बाटो।
परम्परागत पेसा त छोडिसक्नुभयो?
अब सकिँदैन, आँखा कमजोरी
सकिँदैन, आँखा कमजोरी। अहिलेका अब नव पुस्ताले गर्दैनन्, बाउहरूको पोसा केही पनि गर्दैनन्, अनि त्यो भएर चाहिँ गाह्रो हुन्छ।
गर्दैन। हजुर, त्यो कहाँ गर्नु, गर्दैन, गाह्रो छ हजुर, गाह्रो।
कतिजनाको परिवार हुनुहुन्छ हजुरहरू?
मेरो 4जना
छोराछोरी
छोराछोरी कता हुनुहुन्छ?
छोरा, अब छोरीको त अर्का घर दिने दिइहालियो, दुईटी छोरी चाहिँ बिहे गरिहाल्यो, अर्काको धन भइहाल्यो।
दिने दिइहाल्यो।
अब एउटा फुच्चे छ, बुहारी थिए, बुढाबुढी घरमा छौँ, उनीहरू काठमाडौँतिर छन्।
ए अहिले सबै पलायन भइसक्यो मान्छेहरू गाउँबाट।
यसै ज्यान पाल्ने बाटो। हजुर
यहाँ मैले धेरै घरहरू एकदम छोडेका थोत्रा घरहरू पनि देखेँ, धेरै मान्छेले छोडिसकेछन् है।
हजुर, छोडे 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 हजुर, छोडे।
ल दाइलाई धेरै धेरै धन्यवाद, दुवै दाइलाई। नमस्कार साथीहरू, अहिले हामी यहाँ स्यामपाटी भन्ने ठाउँमा यो बल्थली जाने क्रममा चाहिँ छौँ र यहाँ हामीले सुन्तला घारी भेट्टाएको भएर यहाँ सुन्तला घारीमा पनि फोटो खिच्ने भनेको थियो, फोटो भिडियो बनाइरहेछ। हाम्रो रामचन्द्र खतिवडा के भन्छ त अब
यो चाहिँ हामी चाहिँ दारे गौडा होइन, दारे गौडाबाट चाहिँ अब काठमाडौँतिर लागेका छौँ।
दारे गौडाबाट?
अहिले
नामोबुद्ध 10बाट नामोबुद्ध 1मा आइएछ।
एकमा आइयो। अब यहाँबाट चाहिँ बल्थली हिँडेर जाने हामी सुरमा लागेका छौँ। अनि यो चाहिँ गाडीको बाटो छोडेर हामी कच्ची बाटो आयौँ।
आयौँ, यहाँ सुन्तलाको घारी रहेछ अनि
यहाँ सन्तोलाबाट फलेर छन्, पूर्वपट्टि फर्केको पाटो।
बाटो
सन्तोला पक्कै मिठा छन् जस्तो लाग्यो, राम्रो
त खाने होइन हेर्ने मात्रै हो।
बगान रहेछ। अब यो मालिकको हो के हो, किनेर खान पाइहाल नपाइहाल, हामी त्यतातिर लाग्यौँ हेरेर जान लागेका छौँ। अनि हामी यात्राको क्रममै छौँ। उहाँ हाम्रो भाइ
हाम्रो आर्यन श्रेष्ठ भाइ खिचिराख्नु भएको छ।
आर्यन श्रेष्ठ भाइले एकदम सहयोग गरिराख्नु भएको छ, खिचिराख्नु भएको छ। दाजुले एकदम यो अवसर दिनुभएको छ, दाजुलाई धन्यवाद। अनि देव संसार मिडियालाई पनि धन्यवाद दिन्छु म। रमाइलो भइरहेको छ।
धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो रामचन्द्र भाइलाई। ल अब लागौँ, thank you, thank you.